मलाई चाहिँ अचेल होइन मान्छे अनि उसको व्यवहारहरू देख्दाखेरि चाहिँ एकदमै अचम्म लाग्छ, एकदमै अजीब लाग्छ होइन, एकदमै विचित्र लाग्छ अनि एकदमै वाक्क दिक्क प्याक्क पनि लाग्छ क्या। हुन्छ नि त्यो अगाडिको मान्छेले चाहिँ हामीलाई जस्तो व्यवहार गर्दा पनि भयो होइन, उनीहरूले हाम्रो चित्त दुख्ने गरी कुनै काम कुरा गरेका छन् भने पनि केही पनि भएको छैन जस्तो गरिदिनु पर्ने रे होइन। अनि जे भने पनि जस्तो व्यवहार देखाए पनि सहनु पर्यो, सुन्नु पर्यो, तर हरेक कुराको एउटा सीमा हुन्छ, जुन सीमा नागेपछि लाटो पनि बोल्न थाल्छ होइन। अनि उनीहरूबाटै सिकेको त्यो व्यवहार हुन्छ नि, त्यो बोली वचन व्यवहार हामीले सिकेर अनि त्यही बोली व्यवहार वचन उनीहरूलाई गर्दाखेरि, त्यो व्यवहार गर्दाखेरि उल्टै नराम्रो हुन को पुग्छौँ त? हामी नै पुग्छौँ होइन। अनि हामीले उनीहरूले गरेको व्यवहार अनुसार हामीले उनीहरूलाई त्यो व्यवहार गर्दाखेरि चाहिँ उनीहरूको चित्त दुख्छ होइन। अनि अरूको त्यो व्यवहार गर्दाखेरि हाम्रो चित्त दुखेको चाहिँ के त होइन? आफ्नो चित्त दुखाइ चाहिँ एकदमै महाभारत, अनि हाम्रो चाहिँ चित्त दुख्यो भने सानो तिलको पहाड बने जस्तो अचम्म लाग्छ क्या मलाई मान्छेहरू अनि उनीहरूको व्यवहार देख्दाखेरि आजकल होइन, एकदमै वाक्क दिक्क प्याक्कै भएर आइसक्यो क्या म त, अचम्म लाग्ने क्या, के साह्रो हौ यस्तो।